नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानल र फेसबुक पेजमा एकसाथ हार्दिक स्वागत छ। नेप्सेको अपडेट लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। नेप्से इन्डेक्स आज 8.26 अङ्क अर्थात् 0.42% बढेर बन्द भएको छ। आजको वृद्धिसँगै 1974.50 को बिन्दुमा नेप्से इन्डेक्स क्लोज भएको छ। आज घटाइभन्दा पनि वृद्धिलाई नै बजारमा केही सकारात्मक भएको थियो। आजको वृद्धिमा 127वटा कम्पनीको मूल्य बढेको छ भने 111वटा कम्पनीको मूल्य घटेको छ। त्यसैगरी 7वटा कम्पनीको मूल्यमा कुनै पनि चेन्ज भएको छैन। मुख्य इन्डेक्सको विवरण हेर्नुहुन्छ भने मुख्य इन्डेक्स सबै आज बढेको देखिन्छ। त्यसैगरी सब इन्डेक्सको विवरण हेर्नुहुन्छ भने सब इन्डेक्समा आज सब इन्डेक्समा 3वटा सब इन्डेक्स घटेको छ भने अन्य उपसमूह सबै बढेको छ। त्यसैगरी ब्याङ्किङ सब इन्डेक्स 4 अङ्कले बढेर बन्द भएको छ भने डेभलपमेन्ट ब्याङ्क इन्डेक्स 42 अङ्कले बढेको छ। फाइनान्स इन्डेक्स घटेको छ। होटेल एन्ड टुरिज्म सेक्टर घटेको छ। माइक्रो फाइनान्स इन्डेक्स घटेको छ। आज धेरै घट्नेमा 2% भन्दा धेरैले होटेल एन्ड टुरिज्म सेक्टर घटेको छ। होटेल एन्ड टुरिज्म सेक्टर 126 अङ्कले घटेको छ भने त्यसैगरी फाइनान्स इन्डेक्स -18 अङ्कले घटेको छ। त्यसैगरी हाइड्रोपावर इन्डेक्स 3.85 अङ्कले बढेको छ। इन्भेस्टमेन्ट इन्डेक्स 0.11 अङ्कले बढेको छ। लाइफ इन्सुरेन्स 1% भन्दा धेरैले 122 अङ्कले बढेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर 93 अङ्कले बढेर बन्द भएको छ। माइक्रो फाइनान्स इन्डेक्स 57 अङ्कले घटेको छ। म्युचुअल फन्ड 0.02 अङ्कले बढेर बन्द भएको छ भने नन लाइफ इन्सुरेन्स इन्डेक्स 272 अङ्कले बढेर बन्द भएको छ। आज धेरै बढ्नेमा नन लाइफ रहेको छ, 2% भन्दा धेरैले बढेको छ। ओदर इन्डेक्स 11 अङ्कले बढेको छ। ट्रेडिङ इन्डेक्स 31 अङ्कले बढेको छ। सब इन्डेक्सको विवरण यस्तो रहेको छ भने त्यसै गरी आजको बजारमा टप गेनरको लिस्ट हेर्नुहुन्छ भने टप गेनरमा एसएचएलबी सृजनशील लघुवित्त 10% वृद्धि भएको छ। आजको दिनमा 10% सर्किट लेभलमा नै वृद्धि भएको छ। युएसएलबी 7.52%ले बढेको छ। क्युएआइएल 5% भन्दा धेरैले बढेको छ। 5% भन्दा धेरैले बढ्नेमा एचइआई, एएलआइसिएल लगायतका कम्पनी रहेका छन् भने त्यसैगरी 4% भन्दा धेरैले बढ्नेमा आरएचजिसिएल, इएचपिएल, एसएमबी, एसएलआइसिओ लगायतका कम्पनी रहेका छन्। त्यसैगरी टप लुजर आजको बजारमा वृद्धिमा पनि घट्ने कम्पनीहरूको लिस्टमा यी कम्पनीहरू परेका छन्। आजको वृद्धिमा पनि घट्ने कम्पनीहरूमा एमएलबिएस 5% भन्दा धेरैले घटेको छ। दोल्ती 4% भन्दा धेरैले घटेको छ। आरएसटिसी 4% भन्दा धेरैले घटेको छ। एसएचएल 3% भन्दा धेरैले घटेको छ। नेस्टो 3% भन्दा धेरैले घटेको छ। लगायतका कम्पनीहरू आज यी घट्ने लिस्टमा यी कम्पनीहरू परेका छन्। आजको बजारमा टप टर्नओभरमा परेका कम्पनीहरूको लिस्ट यस प्रकार रहेको छ। टप टर्नओभरमा पर्ने कम्पनीमा एसएडिबिएल, त्यसैगरी PFL, Sona, Shivam, NICL, SHL, NFS, MDB, USLB, HRL लगायतका कम्पनी टप टर्नओभरमा परेका छन् भने त्यसैगरी टप भोल्युममा तपाईँले देख्न सक्नुहुन्छ। टप भोल्युममा यी कम्पनीहरू पर्न सफल भएका छन्। आजको बजारमा टप भोल्युममा एसएडिबिएल, एनआइसिबिएफ, सोना, शिवम, एसएचएल, एसएफएमएफ, अपी, पिएफएल लगायतका कम्पनीहरू टप भोल्युममा परेका छन् भने त्यसैगरी टप ट्रान्जेक्सनमा यस प्रकारका कम्पनीहरू छन्। एचआरएल, सोना, सिएलआई, शिवम, आरएनएलआई लगायतका कम्पनी टप ट्रान्जेक्सनमा छन् भने आज टोटल टर्नओभर 3 अर्ब 15 करोडभन्दा माथिको टर्नओभर परेको छ। 311वटा स्क्रिपको कारोबार भएको छ। बजारको आज सामान्य अपडेट यस्तो रहेको छ भने त्यसैगरी यहाँहरूलाई म टेक्निकल चार्टबाट के कस्तो क्यान्डल बन्यो र के कस्तो रहन्छ आगामी दिनहरूमा बजारको यात्रा के कस्तो रहला भन्ने विषयमा पनि केही विश्लेषण गर्न चाहन्छु। टेक्निकल चार्टबाट बजारको अवस्था यस्तो रहेको छ, तपाईले देख्न सक्नुहुन्छ। 4 दिन लगातार धागावाला क्यान्डलको उपस्थिति देखिएको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। सपोर्ट जोनमा धागावाला क्यान्डलको उपस्थिति र सुटिङ स्टार खालका क्यान्डलहरू बनेका छन्। लगानीकर्ता बायर र सेलरको कडा प्रतिस्पर्धा रहेको छ। आज 7 अङ्कभन्दा धेरै ग्याप अप ओपन भएको छ। यसको अर्थ रहन्छ कि बजार अब केही अपट्रेन्डमा जान सक्ने सम्भावना रहन्छ भन्ने पनि बुझिन्छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो सपोर्टको लेभलमा बजारले सपोर्ट लिइरहेको छ। यो एरियामा बजारले सपोर्ट लिन खोजेको छ। फाइनल्ली बजारले सपोर्ट लिन्छ या लिँदैन भन्ने कुरा अझै तय हुन सकेको छैन। यो एरियामा जुन धागावाला क्यान्डल देखिएको छ, यो धागावाला क्यान्डलले बजारलाई ट्रेन्ड रिभर्सलको संकेत गर्दछ। अब बजारमा गिरावट केही थामिएको पनि छ। बजारले यही लेभलमा सपोर्ट लिएर बजार माथिको यात्रा तय गर्छ भने बजारले अब 2200 को जुन पहरो रहेको छ यो एरियालाई बजारले तोड्न सक्ने सम्भावना पनि प्रबल रहन्छ। बजार यसभन्दा अगाडि जुन 1800कै लाइनमा आउने, 1800कै लाइनमा पुग्ने 2200 देखि 1800 को लाइन थियो, त्यसलाई केही त्यो अवस्था भने परिवर्तन हुन खोजेको छ। इतिहासमा नभएको कुरा भएपछि अब बजार यहीँबाट सपोर्ट लिएर फर्किन सक्ने सम्भावना पनि एकदमै धेरै रहेको छ। तर कसैको भिडियोको आधारमा तपाईहरुले लगानी भने नगर्नुहोला, किनकि शेयर बजार जोखिमको क्षेत्र हो। यो सूचना र तपाईले केही जानकारीको लागि मात्र यसलाई प्रयोग गर्नुहोला। तपाईहरुले भिडियोकै आधारमा तपाईले शेयर बजारमा लगानी भने नगर्नुहोला। आफूले अध्ययन अनुसन्धान कम्पनीको बारेमा फन्डामेन्टल टेक्निकल एनालाइसिस गरेर मात्र तपाईले शेयर बजारमा लगानी गर्न उपयुक्त हुन्छ भन्न पनि म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। बोलिङ्गर ब्यान्डबाट बजारलाई विश्लेषण गर्दा बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डमा लगभग आज बजार ठोकिएर केही तल नै क्लोजिङ दिएको छ। आज ग्याप अप ओपन भइसकेपछि ओपन भन्दा एक अङ्क माथि मात्र आज क्लोजिङ भएको छ। 7.5 अङ्कभन्दा धेरै ग्याप अप ओपन भएको थियो प्री ओपन सेसनमा आज। त्यसपछि बजार आज बजार हाई 1981.79 मा पुगेको थियो भने त्यसैगरी लो 1961.89 को बिन्दुमा लो आएको थियो। क्लोजिङ 1974.50 मा क्लोजिङ भएको छ। ग्याप अप ओपन 7.5 अङ्कले ग्याप अप ओपन भएको थियो। 8.27 अङ्कले आज बजार बढेको छ। 0.42% बजार बढेको छ। बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डलाई क्रस गरेर अब भोलिका दिनमा मिडिल ब्यान्डलाई क्रस गरेर माथि क्लोजिङ दिन्छ, माराबुजु क्यान्डल ग्रिन क्यान्डल बन्छ भने तपाईहरुले इन्ट्री गर्न पर्ने अवस्था पनि रहन सक्छ। कम्पनीको बारेमा सम्पूर्ण अध्ययन गरेर मात्र तपाईहरुले इन्ट्री गर्नुहोला भन्न चाहन्छु। त्यसैगरी बजारमा इन्ट्री गर्ने पोइन्ट भनेको अब 2000 को लेभललाई क्रस गरेर बजारले माथि क्लोजिङ दिन्छ भने हामीले केही इन्ट्री सर्ट टर्मको लागि पनि ट्रेडको लागि पनि लिन सकिने सम्भावना रहन्छ। एमएसिडीमा हेरौँ के कस्तो रहेको छ। एमएसिडी लाइनले सिग्नल लाइनलाई क्रसओभर गरेको छ। आज तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर तपाईले क्रसओभर गरिसकेको छ। हिस्टोग्राम बार पनि पोजिटिभ र ग्रिन बनेको छ। अब एमएसिडीले बाई क्रसओभर कन्फर्म गरिसकेको छ। आगामी दिनहरूमा बजार केही वृद्धि हुन सक्ने सङ्केत एमएसिडीले पनि गरेको छ। अब यसरी यसभन्दा पहिले पनि क्रसओभर गरेको थियो, तर त्यो भ्यालिड हुन सकेन। भ्यालिड नभएपछि छिट्टै नै सेल सिग्नल पनि दिएको थियो। तर डबल एमएसिडीले चाहिँ डब्लु प्याटर्न चाहिँ तयार गरेको छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ एमएसिडी लाइनले डब्लु प्याटर्न बनाएको छ। यस्तो अवस्थामा बजार केही माथिसम्म जान सक्ने सङ्केत पनि रहन्छ। कम्पनीहरूमा ट्रेड गर्दा लगानी गर्दा तपाईहरूले कम्पनीको बारेमा सम्पूर्ण अध्ययन गरेर मात्र लगानी गर्नुहोला। एमएसिडीबाट यस्तो देखाउँछ भने त्यसै गरी आरएसआईबाट हेरौँ। आरएसआई हेर्नुहुन्छ भने आरएसआईमा पनि सकारात्मक छ। तपाईँको आरएसआईमा पनि बुलिस डाइभर्जेन्स बनेको छ। यसरी आरएसआईले पहिलेको लो भन्दा माथि नै सपोर्ट लिएर आरएसआई फर्किएको छ। आरएसआई 43.79 को बिन्दुमा रहेको छ। अब आरएसआईले 50 क्रसओभर गर्छ भने त्यसभन्दा पछाडि केही बजार सकारात्मक हुन सक्ने सम्भावना रहन्छ। यसपछि बजारले आरएसआई 50 भन्दा माथि क्रस गरेर यो लेभललाई पनि क्रस गर्छ भने त्यसपछि बजारको यात्रा सकारात्मक हुने र 2200 को लेभललाई क्रस गर्न सक्ने सम्भावना एकदमै प्रबल रहेको छ। त्यसैले तपाईहरुले शेयर बजारमा लगानी गर्दा सम्पूर्ण अध्ययन गरेर अनुसन्धान गरेर मात्र लगानी गर्नुहोला। केही नीतिगत सुधार र आगामी बजेटमा केही बजारको बारेमा सकारात्मक नीतिगत सुधार भएको खण्डमा र त्यसपछि मौद्रिक नीतिमा शेयर बजारका जुन लगानीकर्ताले खोजेका नीतिगत सुधार भयो भने बजार केही वृद्धि हुन सक्ने सम्भावना एकदमै प्रबल देखिएको छ। आजको जानकारी यति नै गराए। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। यस भिडियोबाट छुट्टिन्छु। जय देश, जय शेयर मार्केट, जय लगानीकर्ता। नमस्कार, धन्यवाद।